आखिर बालेन प्रधानमन्त्री बन्दा सेयर बजार किन घट्यो? के साँच्चै माफियाहरूको साम्राज्य ढल्न लागेको हो? स्वतन्त्र राजनीतिबाट उदाएर देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बनेका बालेन शाहको सिंहदरबार प्रवेशसँगै नेपालको पुँजी बजार नेप्सेमा ठूलो हलचल मचिएको छ। बालेन प्रधानमन्त्री नियुक्त भएको केही घण्टामै सेयर बजारमा भारी गिरावट देखिएको छ। तर यो गिरावटलाई अर्थविदहरूले बजार कमजोर भएको नभई फोहोर सफा हुन लागेको संकेतका रूपमा व्याख्या गरेका छन्। कालोधनमाथि कडा निगरानीको ट्रेलर। प्रधानमन्त्रीको शपथ ग्रहण लगत्तै बालेन शाहले पहिलो निर्णयको रूपमा सम्पत्ति शुद्धिकरण र स्रोत नखुलेको धनमाथि कडा छानबिन गर्ने फाइलमा हस्ताक्षर गरे। वर्षौंदेखि सेयर बजारलाई कालो धन सेतो पार्ने अखडा बनाएका ठूला माछाहरू यो निर्णयबाट अत्तालिएका छन्। स्रोत खुलाउनु पर्ने डरले ठूला लगानीकर्ताले धमाधम सेयर बिक्री गर्न थालेपछि बजारमा प्यानिक सेल देखिएको हो। बालेनको नीति बजार घटे घटोस् तर पारदर्शी होस्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बालेन शाह बजारको कृत्रिम वृद्धि आर्टिफिसियल पम्पको विपक्षमा छन्, तर त्यहाँ लगानी भएको प्रत्यक्ष पैसा पसिनाको र वैध हुनुपर्छ। यो अडानले गर्दा पम्प एन्ड डम्प गरेर सोझा लगानीकर्ता फसाउने गिरोहको भागाभाग भएको छ। सर्वसाधारण लगानीकर्तालाई के असर? बजारमा देखिएको यो गिरावट अस्थायी भएको विज्ञहरूको बुझाइ छ। जब बजारबाट कालोधन बाहिरिन्छ र प्रणाली सफा हुन्छ, तब वास्तविक र इमान्दार लगानीकर्ताका लागि सुनौलो अवसर सिर्जना हुन्छ। बालेनको यो कदमले दीर्घकालीन रूपमा नेप्सेलाई स्वस्थ र विश्वसनीय बनाउने विश्वास गरिएको छ। आखिर बालेन प्रधानमन्त्री बन्दा सेयर बजार किन घट्यो? के साँच्चै माफियाहरूको साम्राज्य ढल्न लागेको हो? स्वतन्त्र राजनीतिबाट उदाएर देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बनेका बालेन शाहको सिंहदरबार प्रवेशसँगै नेपालको पुँजी बजार नेप्सेमा ठूलो हलचल मचिएको छ। बालेन प्रधानमन्त्री नियुक्त भएको केही घण्टामै सेयर बजारमा भारी गिरावट देखिएको छ। तर यो गिरावटलाई अर्थविदहरूले बजार कमजोर भएको नभई फोहोर सफा हुन लागेको संकेतका रूपमा व्याख्या गरेका छन्। कालोधनमाथि कडा निगरानीको ट्रेलर। प्रधानमन्त्रीको शपथ ग्रहण लगत्तै बालेन शाहले पहिलो निर्णयको रूपमा सम्पत्ति शुद्धिकरण र स्रोत नखुलेको धनमाथि कडा छानबिन गर्ने फाइलमा हस्ताक्षर गरे। वर्षौंदेखि सेयर बजारलाई कालो धन सेतो पार्ने अखडा बनाएका ठूला माछाहरू यो निर्णयबाट अत्तालिएका छन्। स्रोत खुलाउनु पर्ने डरले ठूला लगानीकर्ताले धमाधम सेयर बिक्री गर्न थालेपछि बजारमा प्यानिक सेल देखिएको हो। बालेनको नीति बजार घटे घटोस् तर पारदर्शी होस्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बालेन शाह बजारको कृत्रिम वृद्धि आर्टिफिसियल पम्पको विपक्षमा छन्, तर त्यहाँ लगानी भएको प्रत्यक्ष पैसा पसिनाको र वैध हुनुपर्छ। यो अडानले गर्दा पम्प एन्ड डम्प गरेर सोझा लगानीकर्ता फसाउने गिरोहको भागाभाग भएको छ। सर्वसाधारण लगानीकर्तालाई के असर? बजारमा देखिएको यो गिरावट अस्थायी भएको विज्ञहरूको बुझाइ छ। जब बजारबाट कालोधन बाहिरिन्छ र प्रणाली सफा हुन्छ, तब वास्तविक र इमान्दार लगानीकर्ताका लागि सुनौलो अवसर सिर्जना हुन्छ। बालेनको यो कदमले दीर्घकालीन रूपमा नेप्सेलाई स्वस्थ र विश्वसनीय बनाउने विश्वास गरिएको छ।